यसपालिको शोभाकान्ति थेगिम पुरस्कार दार्जिलिङकी लेखिका रिता ठकुरीलाई प्रदान गरेको छ र उहाँको कृति कोलाहलभित्रको स्पन्दनको छनौट गरेर योपालिको शोभाकान्ति पुरस्कार उहाँलाई प्रदान गरिएको हो र उहाँ अहिले हामी समक्ष हुनुहुन्छ। उहाँको यस सम्मानको जुन एक्सपिरियन्स रहेको छ, हामी उहाँबाट जान्नेछौँ। म्याम, तपाईँलाई स्वागत सिक्किम क्रोनिकलमा है। जुन यो पुरस्कार आज तपाईँलाई प्रदान गरेको छ, शोभाकान्ति थेगिम पुरस्कार, कस्तो अनुभव भइरहेको छ? अलिकति तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
मलाई एकदमै म खुसी छु। मैले यो सपनामा पनि नसोचेको कुरा विपना भएर आइदिँदा म यति साह्रो खुसी छु। हुन चाहिँ म एकदमै रोगी मान्छे, म रोगी मान्छे। अब मैले चाहिँ कलम समाएको चाहिँ मैले रहरले गर्दा समाएँ कि, अनि अहिले चाहिँ अब मलाई चाहिँ कर लागेको जस्तो लागिरहेको छ। र पनि अब म चाहिँ कस्तो खालको भने, मलाई अब 2012मा मेरो अपरेसन, यो ब्रेन स्ट्रोक भएको, त्योभन्दा 2000मा चाहिँ मेरो यो के अरे गर्भाशयको अपरेसन पनि भएको। अनि अहिले थाइरोइड छ, डायबिटिज छ, कतिवटा कुरोमा म एकदमै बिर्सिन्छु, म कुराहरू बिर्सिन्छु। अनि जुन भन्नु आँटेको शब्द, त्यो शब्द म ठिक्कै समाउनु सक्दिनँ क्या। अनि लेख्दाखेरि मलाई निकै साह्रो पर्छ, त्यो शब्द के चाहिँ होला, के लेख्दैछु मलाई त्यो शब्द। अनि मैले श्रीमानलाई फोन गरिवरिकन, म चाहिँ दार्जिलिङमै थिएँ त्यति बेला, यो यस्तो यस्तोलाई चाहिँ के भन्छ भन्दा, खै त अब तिमीले के गरेको गरेको, बिमारी मान्छे चुप लागेर सुत न हौ, तिमीलाई के को चाहिँ यस्तो कर लागेको छ भनेर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ यो लेख्ने क्षेत्रमा पसेपछि चाहिँ मलाई लेख्दा चाहिँ आफैलाई क्या त आत्मसन्तुष्टि, फेरि बिमारी पनि नहुने, मलाई चाहिँ एकदमै यो मलाई अब मन पर्यो। हुन त मेरो अब त्यति भयङ्कर म होइन है, अल्प ज्ञान लिएर मैले लेखेको कुरोले, कोलाहलभित्रको स्पन्दनले आज मेरो होम टाउन दार्जिलिङले भन्दा अगाडि सिक्किमले मलाई जुन चाहिँ पुरस्कार प्रदान गर्नुभयो, डाक्टर शोभाकान्ति थेगिम पुरस्कार, म अत्यन्तै खुसी छु। त्यही माथि सिक्किमको माननीय है हाम्रो मुख्यमन्त्री पिएस गोले सरको हातबाट, बाहुलीबाट पाउँदा त म अझै म गर्वित छु क्या त।
कस्तो, मतलब तपाईँले कहिलेदेखि तपाईँको लेख सुरु गर्नुभएको थियो है, र यो जुन चाहिँ कोलाहलभित्रको स्पन्दन जुन कथा सङ्ग्रह छ, यसमा कस्तो कस्तो प्रकारको कथाहरू समावेश गरिएको छ?
ए हजुर, यो चाहिँ के भयो भनेदेखिको मैले चाहिँ के गरेँ भनेदेखिको यो लेखनी क्षेत्रमा चाहिँ अब 2012मा मेरो ब्रेन स्ट्रोक भएको, अनि 2014मा चाहिँ मैले लेख्न सुरु गरेकी हुँ है। अनि लेख्न त्योभन्दा अगाडि चाहिँ मैले खुला साहित्यिक गोष्ठी मञ्च 2006बाट चाहिँ स्टार्ट गरेको। अनि नोभेम्बर 27 तारिक मलाई खुब याद छ, हाम्रो राजाकोठी परिसरमा चाहिँ, परिसर प्राङ्गणमा चाहिँ भएको थियो। मेरो छोरी प्रज्ञाले पनि लेख्ने नि त, उसले चाहिँ सानोमा खुबै राम्रो अङ्ग्रेजीमा पोएमहरू लेख्थे। अनि उसलाई इन्करेज गर्नुको लागि हामी तिनैजनाले एउटा स्टेजमा नै हामीले प्रोग्राम गरेको थियौँ। अब बुबा, मुमा, छोरी यसरी एकैचोटि एउटै स्टेजमा हजुरहरूलाई देख्दा कति खुसी लाग्यो भनेर हाम्रो कर्ण थामी सरले भनिदिनु भयो, उहाँ पनि साहित्यकार हो। अनि त्यसो भन्दाखेरि त मलाई चाहिँ यति साह्रो अरूभन्दा पनि ज्यादा प्रोत्साहित चाहिँ म भएँ। मैले त अहिले यत्रो दिनसम्म चाहिँ मैले चाहिँ बिच्चामा यो हिन्दी सिरियल हेरेर मैले बिताएको रहेछु। यो क्षेत्रलाई चाहिँ मैले एकदमै लिनुपर्ने रहेछ भनेर त्यहाँदेखि चाहिँ म लेख्नु थालेको हो। लेख्दाखेरि 2006मा अब नोभेम्बरदेखिको डिसेम्बर, अनि मेरो खुट्टा फ्र्याक्चर भयो। खुट्टा फ्र्याक्चर भएपछि चाहिँ 4 वर्ष म लट्ठीमा हिँडेँ, म गोष्ठीतिर जानु सकिनँ, कवि गोष्ठीमा जानु सकिनँ। त्यहाँदेखि फेरि 14मा, अब 12मा त ब्रेन स्ट्रोक भइहाल्यो, अलिकति रिलिफ भएपछि चाहिँ मैले फेरि 2014देखिको स्टार्ट गरेर चाहिँ अब अहिले जे छ है, देखिरहनु भएको छ।
कथा सङ्ग्रह मैले अघि पनि प्रश्न गरेको थिएँ कि कस्तो कस्तो कथा चाहिँ यसमा छ?
यसमा चाहिँ अब मैले अब मेरो आफ्नो अनुभवले गरेको है। अब एउटा यस्तो छ, के अरे, बुढेसकालमा क्या त एउटा उमेर र समय छ। उमेर र समय चाहिँ कस्तो किसिमको हो भन्दाखेरि मान्छेको उमेर हुन्जेलसम्म मान्छेले एकदमै त्यो उयो गर्छ, के अरे, धनको क्या त सदुपयोग नगरेर होइन, कन्जुसी गरेर, राम्रो पनि नखाएर पछि उसलाई अब बिमारीहरू लाग्दाखेरि, डायबिटिस लागेपछि त खानु पाउँदैन।
अब ऊ एउटा तरुनी केटी होइन, त्यसरी बुढेसकालमा चाहिँ जब चाहिँ एउटा बिहेमा जाँदाखेरि विभिन्न किसिमको आइटमहरू बनिरहेको हुन्छ है, ऊ खानु पनि सक्दैन, दाँत दुखिरहेको हुन्छ। अनि मैले यत्रो चाहिँ मेरो दिदीबहिनीको छोराछोरीलाई मैले चाहिँ पढाइमा पैसा खर्च गरेँ, तर त्यो चाहिँ हुँदैन क्या त। त्यो छ एउटा। अनि अर्को छ, मैले हाम्रो भोलिलाई चाहिँ मैले एकदमै मैले लिएको छु है। हाम्रो भोलिमा चाहिँ के छ भनेदेखिको अब म आफै पनि के लाग्छ भनेदेखिको मैले पनि आफ्नो छोरीलाई इङ्ग्लिस स्कुलै पढाएँ है, लरेटो कन्भेन्ट भनेपछि अब नाम चलेको दार्जिलिङमा होइन, सबैले पढ्नु सक्दाखेरि मेरो छोरीले किन पढ्दैन, उसलाई पनि म लरेटोमै हाल्छु भन्दाखेरि चाहिँ मेरो काका ससुराले भन्नुहुन्थ्यो, दुलै केही छैन है लरेटो स्कुलमा चाहिँ, सेन्ट टेरेसामा हाल्नु भनेर भन्नुहुन्थ्यो। होइन, काकाको दुईवटा छोरीहरू चाहिँ लरेटो पढेर पास आउट गर्नुभएको है नन्दहरू, किन काकाले त्यसो भन्नुभएको भनेर मैले उल्टा अर्थ लगाएँ। तर अहिले चाहिँ के देख्छु भनेदेखिको मुमा 12 भनेको कति हौ, 13 भनेको कति हो, त्यस्तो क्या, आफ्नो मातृभाषालाई चाहिँ भुलिँदै गएको। अनि त्यो मातृभाषा अब हाम्रो चाहिँ अहिले के कस्तो किसिमको बनेको छ भनेदेखिको सबैलाई हुनु त अब अङ्ग्रेजी शिक्षा दिनु नराम्रो कुरो होइन, यति साह्रो लिप्त छ नानीहरूलाई सानैदेखिको है, के अरे इङ्ग्लिसबाट नै नानीहरूलाई एकदमै पोख्त होस् भनेर चाहिँ उनीहरूले चाहिँ सिकाउँछ बाबुआमाले, तर लास्टमा गएर चाहिँ आफ्नो भाषामा चाहिँ नानीहरू चाहिँ जिरो हुन्छ क्या। त्यो चाहिँ म आफैले यो भोगेको कुरा चाहिँ मैले त्यहाँनिर हाम्रो भोलिमा लेखेको छु। अनि त्यसरी नै एउटा पार्सल भन्ने छ, पार्सलमा चाहिँ मैले के लेखेको छु भने यो अहिले साइबर क्राइमहरू कति हुन्छ होइन, त्यसमा चाहिँ एउटा पूजा ए के छ हौ नाम थुप्रै म कन्फ्युज भएँ है। त्यसमा चाहिँ त्यो केटीले चाहिँ एकदमै इन्टरनेट खोलेर गर्दाखेरि चाहिँ उता हेराल्डसँग उसको सम्बन्ध हुन्छ क्या त। अनि तिमीलाई म यो गिफ्टहरू पठाइदिन्छु भनेर भनेको है। मैले 2015मा लेखेको कुरो अहिले त्यो सच्चा हुँदैछ क्या। त्यो अहिले कतिजना टिचरहरू, अब दार्जिलिङको कतिजना टिचरहरूलाई त्यस्तो प्रकारले भनेर चाहिँ दिल्लीमा मेरो त उयो छ, पार्सलहरू आएको छ, म छुट्याउनु जानुपर्छ भनेर त्यस्तो भिक्टिमहरू पनि भएको है। यो कुरो चाहिँ अब मैले 15मा लेखेको कुरो अहिले साइबर क्राइमको विषयमा चाहिँ लेखेको, त्यो एकदमै त्यो भएर गएको छ।
साइबर क्राइमहरूमा।
अनि अर्को कुरो दोस्रो बिहेमा चाहिँ अब श्रीमान र श्रीमतीमा अब श्रीमतीलाई छोड्यो होइन, अन्त श्रीमानको सेखी झार्नुको लागि उसले पाउँदा म किन पाउँदिनँ, म पनि त पाउँछु, म पनि उसको सेखी झार्छु भनेर चाहिँ सानो केटासँग क्या बिहे रचाएर चाहिँ गरेको। तर उसको लाइफ पनि पछि चाहिँ क्या गएर चाहिँ राम्रो नहुने क्या। अन्तमा त अब त्यो केटा जवान हुँदै जान्छ, आफू बुढी हुँदै जान्छ, अन्त उनीहरूको तालमेल नमिलेको होइन।
भनेपछि तपाईँको जुन यो किताबमा चाहिँ जुन चाहिँ अहिले समाजमा यथार्थ कुराहरू जुन निस्किँदैछ, त्यो समावेश गरिएको छ।
हजुर, हजुर, पक्का हो त्यो।
पाठकहरूले कसरी पढ्न पाउन सक्नुहुन्छ तपाईँको यो किताबलाई?
यो किताब चाहिँ के भयो भने मैले 500 प्रति किताब यो प्रकाशित गरेको थिएँ। मलाई चाहिँ त्यस्तो केही आइडिया थिएन, किनभने म गृहिणी है, मलाई यो साहित्यिक विषयमा पनि त्यति साह्रो छैन। मलाई के सुर चढ्यो, उहाँ हाम्रो कर्ण थामी सरले एउटै शब्द भनिदिनु भएको थियो, एउटा मञ्चमा बाबु आमा छोरी एकै साथ यो पार्टिसिपेट गरेको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो भनेर भन्नुभएको थियो नि त। त्यो कुरोले म यति साह्रो प्रोत्साहित भएर मैले लेख्नु थालेँ। तर अब मलाई वास्तवमा अब त्यो उस थाहा छैन है, गरेँ। अब पहिला चाहिँ मैले रहरले गरेँ, अब चाहिँ
फेरि लेख्ने तपाईँको केही सपना जागेर आयो?
हजुर, सपना त एकदमै जागेर आयो। किनभनेदेखि मलाई मेरो श्रीमानले भन्नुहुन्छ, तिमी स्ट्रोक भएको मान्छे, ज्यादा ब्रेनलाई उयो नगर, फेरि केही भइहाल्यो भनेदेखिको के गर्छौ, चुप लागेर दबाई खाएर सुत न भन्नुहुन्छ कि। म चाहिँ होइन, किनभने मलाई यो लेखनी क्षेत्रमा है लेख्दै गएपछि मलाई एकदमै खुसी लाग्छ, आत्मसन्तुष्टि क्या। धन कुरो, धन सम्पत्ति के पनि होइन, मान सम्मान चाहिँ भयङ्करै ठुलो रहेछ। अब अहिले आएर मलाई यस्तो लाग्यो। अनि मैले चाहिँ एकदमै यो एउटा कथा लेखेको छु। हाम्रो घरमा एउटा कुकुर थियो है, पाङ्ग्रे थियो, त्यसमा अभयदानको चाहिँ मैले चाहिँ त्यो कुकुरलाई मैले एकदमै घृणा गरेको, लास्टमा त्यो कुकुरले आएर मलाई चाहिँ साथी दिएको है। पछि अब सायद पढ्नु पाउनुहुन्छ है। त्यो कुरोले गर्दाखेरि चाहिँ यति साह्रो अब एनिमल लभरहरूको लागि चाहिँ त्यो त भयङ्करै ठुलो भयो। अनि हाम्रो जीवन नामदुङ सर, उहाँ डाक्टर जीवन नामदुङ सरले के भन्नुभयो भने, रिता ठकुरीको यो कथा चाहिँ नेसनल लेभलको होइन, इन्टरनेसनल लेभलको हो भनेर भन्नुभयो है। यही कथा मैले उता पद्मावती विश्वविद्यालयमा नर्थ इस्ट र Southern Women's Meeting, Writers Meeting थियो, त्यति बेला चाहिँ मैले यो हिन्दीमा गरेको थिएँ। उता पनि सबले भन्नुभयो, एकाडेमीको सरहरूले, "म्याडम, आप तो छा गए हो" भनेर, सबभन्दा राम्रो। त्यति बेला मलाई कस्तो इन्फेरियोरिटी कम्प्लेक्स लागेको थियो भनेदेखिको सबै कोही छ प्रोफेसरहरू है, जर्नलिस्टहरू, लेक्चररहरूको साथमा म एउटा हाउसवाइफ है। ला, मेरो त बायोडाटा पढ्दाखेरि मलाई चाहिँ कस्तो लागेको थियो कुरी कुरी। तर जब मेरो कथा मैले वाचन गरेँ, त्यति बेला त सबैले मेरो कथालाई पुरा मन पराउनु भयो है। मन पराउनु हुँदाखेरि चाहिँ मलाई त एकदमै खुसी लाग्यो।
त्यो कथा पनि यो बुक किताबमा छ?
हजुर, हजुर, छ, एकदमै छ। त्यो चाहिँ मेरो आफ्नो घरकै कुकुरको बारेमा मैले लेखेको है। त्यो कुकुर अचम्मको थियो। हामी आएको कसरी चाल पाउने, स्याटरडे हामीलाई लिनु आउने है, सन्डे भएपछि पुऱ्याउनु जाने हो, त्यस्तो त्यस्तो किसिमको छ क्या त।
भनेपछि आफ्नै घरभित्रको जति पनि यथार्थ छ, त्यसलाई नै तपाईँले समावेश
एकदमै हजुर, यथार्थवादी।
तपाईँलाई धेरै धेरै बधाई यस पुरस्कारको निम्ति।
धन्यवाद, तपाईँहरूले मलाई अब इन्टरभ्यू लिएर है, यति मलाई उयो गरिदिनु भयो। हुनु त लेखेर मात्र हुँदैन रहेछ, लेखेर लुकाएर राख्दाखेरि पनि हुँदैन। यो प्रचार प्रसार है, सबभन्दा ठुलो चाहिँ प्रचार प्रसारको यो माध्यमबाट चाहिँ अब तपाईँहरूले मलाई उ गरिदिनुहुन्छ, यसको लागि एकदमै हजुरहरूलाई पनि धन्यवाद छ। हस्, धन्यवाद।
सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।